आज हामी विश्व वातावरण दिवसको अवसरमा यहाँ जुटेका छौँ। वातावरण स्वस्थ राख्नको निम्ति तपाईँ हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो कुरा हामीले भन्दा धेरै कुरा विद्यार्थी भाइ बहिनीहरूले हामीलाई सिकाएर जानुभएको छ। जुन वातावरण संरक्षणमा बालबालिकाको भूमिका भन्ने विषय वक्तृत्व कला प्रतियोगिताले नै प्रश्न पारेको छ। हाम्रो वरिपरि रहेको वातावरणलाई तपाईँ हामी सम्पूर्णले संरक्षण गर्न सकेनौँ भने हाम्रो भविष्य पनि डामाडोल हुनेछ। जुन हामीले वातावरणबाटै अक्सिजन लिएर हाम्रो प्राणलाई जीवित राखेका छौँ, त्यस कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्णको कर्तव्य हुनेछ वातावरणलाई संरक्षण गर्नु। हाम्रो वरिपरि रहेका वातावरणलाई सफा गर्ने चाहिँ तपाईँ हामी सम्पूर्णको कर्तव्य हुनेछ र यो कर्तव्यलाई हामी कहिले पनि भुल्ने छैनौँ। र जति पनि विद्यार्थी भाइ बहिनीहरू यहाँ रोस्टममा आएर मञ्चमा आएर आफ्नो भनाइहरू वातावरण संरक्षणमा आफूले खेल्नुपर्ने भूमिकाको विषयमा निर्धक्कका साथ सानो 6 कक्षामा पढ्ने 11 वर्षको भाइदेखि 10 कक्षामा पढ्ने 13-14 वर्षका भाइ बहिनीहरूले यसरी आफ्नो प्रस्तुति निर्धक्कका साथ राख्नु चाहिँ तपाईँहरूको अत्यन्तै राम्रो लक्षण र उज्जवल भविष्य मैले देखेको छु। जो कि यो बेला हामी चाहिँ अगाडि आएर एक शब्द बोल्न सक्ने अवस्था पनि थिएन हजुरको जस्तो अवस्थामा। त्यसैले तपाईँ जति पनि विद्यार्थी भाइ बहिनीहरूले यहाँ आएर यतिसम्म कुरा राख्नु तपाईँहरूको एकदम राम्रो प्रस्तुति छ र यसमा तपाईँ सम्पूर्णको प्रस्तुति राम्रो थियो र स्थान लिन चाहिँ सक्नु भएन, त्यो स्थान चाहिँ एउटा मात्रै थियो, त्यसैले तपाईँहरू स्थान लिन नसक्नु भएको कमजोर भएर होइन। त्यसैले तपाईँहरूले म कमजोर भएर स्थान लिन सकेन भनेर निराश हुनु पर्दैन। तपाईँहरू स्थान लिने भन्दा कमजोर हुनुहुन्न, त्यहाँ ठाउँ नपुगेर मात्र हो, न कि एउटा फर्स्ट सेकेन्ड थर्ड एकजनाको मात्रै ठाउँ थियो। त्यसैले तपाईँ सम्पूर्णलाई आज जुन फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु र तपाईँ सहभागिता जनाउनेहरूलाई अझ बधाई भन्न चाहन्छु कि यहाँसम्म आएर आफ्नो प्रस्तुतिलाई राख्न सक्ने हिम्मत गर्नुभयो। किनभने तपाईँ जस्तै भाइ बहिनीहरू विद्यालयमा 300-400 छन् होला, तिनीहरू चाहिँ आउन सकेनन्, तर तपाईँ चाहिँ यहाँसम्म आएर चाहिँ आफ्ना कुराहरू राख्न सक्नुभएको छ, यो नै ठुलो कुरो हो। र आगामी दिनका यस्ता कार्यक्रमहरूमा तपाईँहरूलाई स्थान लिनको निम्ति यसले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसो भएको हुनाले धेरै कुराहरू म गर्न चाहेन। तपाईँ सम्पूर्णको उज्जवल भविष्यको कामना गर्दछु। तपाईँहरूले यसरी आफ्नो प्रस्तुति, क्षमता विकास, नेतृत्व विकास र आफूले बोल्न सक्ने शैलीलाई हर कदम हरेक ठाउँमा चाहिँ आफूलाई अब्बल साबित गर्नुहोस्, न कि आफ्नो मनमा लागेका कुराहरूलाई गुम्साएर राख्ने होइन। दुई चारजना मान्छेको अगाडि उभिएर राख्न सक्ने अवस्था सिर्जना गर्नुहोस्, जो तपाईँहरूले आज हाम्रो सामु पनि एउटा क्षमता चाहिँ प्रदर्शन गर्नुभएको छ। यो असाध्यै राम्रो छ र म पनि धेरै खुसी छु तपाईँहरूको यो क्षमता देखेर। यसै गर्दै तपाईँहरूले आफ्नो क्षमता विकास गर्दै जानुभयो भने तपाईँहरूको भविष्य सुनिश्चित छ र तपाईँहरूको उज्जवल भविष्य उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र यसै गरेर विद्यार्थीहरूलाई यो कार्यक्रममा सहभागिताको निम्ति आफ्नो व्यस्त समयलाई पनि व्यवस्थापन गर्दै यहाँसम्म सरहरू उपस्थित हुनुभयो, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र हाम्रो पालिकासँग सहकार्य गरेर आजको कार्यक्रमलाई सम्पन्न पार्नको निम्ति सहयोग गर्नुहुने साहस नेपाल आइएनएका सर म्याडमहरूलाई पनि म आफ्नो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट पनि अन्तर्मनदेखि हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। जुन आजको यो विश्व वातावरण दिवस अहिले हामीलाई अत्यन्तै अतिवृष्टि अनावृष्टिले गर्दाखेरि समयमा पानी नपर्ने समस्याहरूले हामीलाई जनजीवनमा पारिरहेको असरलाई यहाँसम्म हामीले एउटा जनचेतनामूलक कार्यक्रम विद्यार्थी भाइ बहिनीहरू समक्ष र विद्यालयसम्म यस्ता कार्यक्रमहरू गर्नको निम्ति सहयोग गर्नुभयो। यो अत्यन्तै मेरो तर्फबाट आभार प्रकट गर्न चाहन्छु र तपाईँ सम्पूर्णको उज्जवल भविष्यको कामना र भविष्यका कर्णधार देश हाँक्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूले यसै गरी आफ्नो क्षमतालाई विकास गर्दै जानुभयो भने सुनिलस्मृति गाउँपालिका र देश हाँक्ने तपाईँहरू हो, भविष्यका डाक्टर, इन्जिनियर, पाइलट, प्रहरीदेखि लिएर नेता, जनप्रतिनिधि, कर्मचारी बन्ने तपाईँहरू नै हो। त्यसैले भित्री मनदेखि आँट र साहसका साथ जुन अहिले यो अगाडि मञ्चमा बसेका हामी छौँ, यो स्थानमा आउने तपाईँहरू हो। त्यसरी यो स्थानले ताकेर चाहिँ तपाईँहरूले आफ्नो पढाइलाई निरन्तरता दिनु पर्यो र सधैँभरि अनुशासनलाई चाहिँ कहिले पनि छोड्नु भएन। अनुशासन आफ्नो हत्केलामा राखेर, दिमागमा राखेर पढाइमा निरन्तर लाग्नुभयो भने तपाईँहरूको भविष्य सुनौलो हुनेछ।